Otish.com. Learn anywhere, anytime.
Okay, ल सन्दीप सर, गुड इभिनिङ र यहाँ उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, तपाईँहरूलाई पनि गुड इभिनिङ। आज हामीले थोरै अन्तर्वार्ताको विषयमा छलफल गर्नेछौँ। ठ्याक्कै यही भन्ने त हुँदैन, तर यसका केही विषयवस्तुहरूलाई हामीले कन्टेन्ट रूपमा चाहिँ हेर्ने कोसिस गर्नेछौँ। हामी आफ्नो विषयवस्तुतर्फ लाग्छौँ। यो कस्तो छ भने अन्तर्वार्तासम्म आइपुग्नको लागि तपाईँहरूले धेरै स्टेप पार गरिसक्नु भएको छ, होइन? किनभने अब म शिक्षक सेवा जान्छु भनेर पहिलो पटक सोच्नुभयो, त्यसपछि शिक्षक सेवाको फर्म भर्नुभयो, प्रथम पत्र दिनुभयो, अनि पास हुनुभयो, द्वितीय पत्र दिनुभयो, पास हुनुभयो। यसरी तपाईँहरू यहाँसम्म आउनुभएको छ। यसरी शिक्षाप्रति शिक्षक बन्ने चाहनासहित जुन तपाईँहरू अहिले यहाँ उपस्थित हुनुहुन्छ, यहाँसम्मको सफलताको लागि।
विष्णु सर,
हजुर सर,
एकचोटि फुल स्क्रिन गर्नु न है यो स्लाइडहरू।
ओके सर, ओके सर, भयो होला है सर?
भयो सर।
यहाँसम्म जुन तपाईँ आइसक्नुभएको छ, यो सफलता जुन छ, यहाँसम्मको लागि तपाईँहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु र फेरि अन्तर्वार्तामा पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त यहाँ धेरै प्रतिस्पर्धा छ, हामीलाई थाहा छ। किन थाहा छ भने प्रतिस्पर्धा धेरै छ, कोटा लिमिट छ, कोही भन्दा कोही कमी छैन, सबै जान्ने हुनुहुन्छ, सबै बुझ्ने हुनुहुन्छ। तर हेर्दै जाने हो भने चाहिँ अब सामान्य 0.1, 0.2, 0.5 को बिचमा धेरै साथीहरूको चाहिँ कसको नाम निस्किने, को वैकल्पिकमा पर्ने जस्ता विषयवस्तुहरू चाहिँ आउनेछन्। त्यसैले तपाईँहरू सब 101 हुनुहुन्छ। जे लिएको छ त्यहाँ लिखितले पनि तपाईँहरूलाई डिटरमाइन गरिसकेको हुन्छ। त्यसमा बराबर जस्तो अङ्क छ भने पनि अन्तर्वार्तामा केही क्षणमा 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनटको बिचमा हामीले अरूलाई प्रभाव पार्न सक्यौँ भने, त्यहाँ उपस्थित भएका कम्तीमा 3 जनालाई हामीले प्रभाव पार्न सक्यौँ भने, उनीहरूले हामीलाई सही, हाम्रो साइकोलोजीलाई सही तरिकाले बुझिदियो भने हाम्रो नाम निस्किने सम्भावना पनि बढिरहन्छ। त्यसैले पुनः तपाईँहरूलाई सफलताको शुभकामना सहित थोरै विषयवस्तुतिर राखौँ। ओके साथीहरू, शिक्षा नियमावलीको नियम 22 मा अन्तर्वार्तासँग सम्बन्धित अङ्क के हो भनेर दिइएको छ। हामी सबैलाई थाहा छ, यो अन्तर्वार्ताको लागि 25 अङ्क छुट्याइएको छ। यसमा अनुभव बापतको अङ्क अस्थायी वा राहत अनुदान कोटामा काम गरेको छ भने प्रत्येक वर्षको 0.5 का दरले बढीमा 5 अङ्क भनेको छ। 10 वर्ष काम गर्दा 5 अङ्क हुन्छ। तर यो आन्तरिक प्रतियोगितामा परीक्षामा हुने बढुवाको लागि अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षकको रूपमा काम गरे बापतको अङ्क चाहिँ पाइँदैन। फेरि साथीहरू, एक पटक मात्रै सुविधा। 5 यहीँ गइसक्यो, 25मा 5 गएपछि 20 बाँकी भयो। शैक्षिक योग्यता बापत सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणीको भए 3 ब्याचलरको लागि, द्वितीय भए 2 र सो प्रवेशको लागि तोकिएको शैक्षिक योग्यता भन्दा एक त माथिल्लो शैक्षिक योग्यता भए प्रथम श्रेणी भए 2, द्वितीय श्रेणी भए 1। यसरी जुन तह हो त्यही तहको लागि 3 र 2 को बन्दोबस्त गरिएको छ भने त्योभन्दा एक तह माथि रहेछ भने 2 र 1 को, यहाँ पनि 5 अङ्क भयो। सही तहको लागि 3, अहिले प्रथम प्रथम मात्रै जोड्नुहोस्, माथिल्लो तहको लागि 2, 3 2 5 भयो। अनि 25मा 5 अनुभवबाट झरेर यो 20मा गयो। अब यो 5 कसले बोकिदियो? शैक्षिक योग्यताले बोकिदियो। जो जो साथीहरूको मास्टर्स डिग्री छ, त्यो पनि प्रथम श्रेणीमा छ भने तपाईँहरूको चाहिँ 2 अङ्क बढी भइसक्यो। अर्को छ ब्याचलर्स प्राय प्रथम श्रेणीमा पास गर्न गाह्रो गाह्रो पर्छ। जो साथीको ब्याचलर्स प्रथम श्रेणी छ तपाईँहरूले 3 अङ्क अलरेडी पाउनुभयो, यदि द्वितीय श्रेणी छ भने 2 अङ्क पाउनुभयो। अब हामीले बुझ्नुपर्ने कुरा छ, अब यसभित्र लग्ने हो भने 15मा झरौँ। 15मा के छ भने अन्तर्वार्ता बापत त्यहाँ गएपछि माथिका त फिक्स नै भयो, माथिको त 25 अङ्कभित्र 5 अनुभवको र अनि तपाईँको 5 शैक्षिक योग्यताको जुन 3 + 2 गरेर छ, यसमा हामीलाई कसैले धेरै र कसैले थोरै गर्न सक्दैन, यसमा फिक्स नै हुने भयो। खालि 15 अङ्क बाँकी छ, त्यसको लागि पनि अन्तर्वार्ताको अङ्क दिँदा उम्मेदवारलाई 70% भन्दा बढी र 35% भन्दा कम दिइयो भने स्पष्ट कारण खुलाउनुपर्छ, स्पष्टीकरण त्यहाँ लेख्नुपर्छ। फेरि तपाईँहरू के यो एउटाले दिने हो कि दुईटाले दिने हो कि अनि कल्पना नगर्नु होला। अहिलेको कानुनले स्पष्टीकरण लेख्दा तिनैजना लेख्नुपर्छ। एउटाले धेरै अङ्क दिने र उसले मात्र स्पष्टीकरण लेख्ने होइन, त्यो माथि दिनुको चाहिँ तिनैजनाले सिग्नेचर गरेको हुनुपर्छ। त्यसैले के बुझ्नुपर्छ भने 15 को 70% भने कति हुन्छ? 10.5। 35% भने कति हुन्छ त, होइन? अब यहाँसम्मको अङ्क हो, योभन्दा तल पनि आउने भएन, माथि पनि आउने भएन भनेर बुझ्नु पर्यो। 70% माथि दिए पनि स्पष्टीकरण खुलाउनु पर्यो। अत्यन्तै हामीले बेस्ट गरे। फेरि स्पष्टीकरण चाहिँ लेखेर अङ्क दिएका जति पनि उदाहरणहरू छन् है, स्पष्टीकरण लेखेर अङ्क दिएका जति पनि उदाहरणहरू छन्। त्यसरी मैले तपाईँहरूलाई के भन्न चाहेँ भने स्पष्टीकरण नलेखिने चाहिँ होइन। अब यसको अर्थ 5.25 देखि 10.5 सम्म जाने भयो भनेपछि त 5 र 10 को बिचको अङ्क भनेको कहाँ पुगिसक्यो हामीसँग? 7 8 7 8 त एभरेज मार्क्स दिँदा रहेछन्, होइन? अब उनीहरूको बेस लाइन, अन्तर्वार्तामा बस्ने मान्छेको बेस लाइन 7 हुनसक्छ। बेस लाइन 7 भयो भने त अब त्यो बेस लाइनभन्दा नराम्रो गर्नेलाई 6.5 6 दिने, आफ्नो बेस लाइनभन्दा राम्रो गर्नेलाई 7.5 8 8.5 गर्दा दिने। यसरी पनि अन्तर्वार्तामा चाहिँ अङ्क दिन सकिन्छ। यसको लागि के छ त भनेर बुझ्नु पर्यो। अहिले मैले कसरी अङ्क आउँछ भन्नेतर्फ जान्छु साथीहरू। यो इन्टरभ्यू भन्ने बित्तिकै हामीलाई के लाग्छ भने यसको बौद्धिकता, इन्टेलिजेन्सलाई, यसको एकुरेसीलाई चेक गर्नुपर्छ भन्ने मात्रै होइन साथीहरू। यसले त टिचरको लागि जुन सब्जेक्टमा आउनुभएको छ त्यसमा कतिको कन्फिडेन्स छ, कतिको बिलिफ छ त्यो कामप्रति, कतिको विश्वास छ त्यो कामप्रति, त्यो कुरा परीक्षण गर्ने हो। हामीसँग भएको कन्फिडेन्स चेक गर्ने हो यसले चाहिँ। त्यसैले हामीले इन्टरभ्यूमा बसेर कुरा गर्दा, हामीले इन्टरभ्यू दिँदा, हामीले काम गर्दा त्यो ओरिजिनल हुनुपर्छ, त्यो हाम्रो तर्फबाट इन्डिभिजुअल आउनुपर्छ। कसैको कपी गरेर अनि कसैको हाउभाउलाई हेरेर त्यस्तै स्टाइलले इन्टरभ्यू दिन्छु भन्नुभयो भने डुबिन्छ। हामीभित्र ओरिजिनालिटी छ, हाम्रो आफ्नै इन्डिभिजुअल छ, त्यही इन्डिभिजुअल र ओरिजिनालिटीभित्र बसेर हामीले इन्टरभ्यू दिनुपर्छ। अनि हामीलाई जे विषयवस्तु सोधिन्छ ती विषयवस्तुहरूको concept should be clear, clear हुनुपर्छ। How to face interview कुरा छ। हामी इन्टरभ्यूमा फेस गर्दा साथीहरू कक्षा कोठामा छिर्ने पनि तरिका हुन्छ। एन्टरिङ इन the room, थोरै ढोका लगाइएको हुन्छ, पुरै बन्द गरिदिएको हुँदैन। स्वाट्ट ढोका खोल्ने हो कि थोरै घरकार हेरेर म आउँ सर भन्ने हो कि ढोका बाहिर पनि बस्नुहुन्छ एकजना, तपाईँलाई सिग्नेचर बाहिर गराउनुहुन्छ, डकुमेन्ट बाहिर हेर्नुहुन्छ अनि भित्र जानुहोस् भन्नुहुन्छ, छोडेर जाने होइन, लिएर जाने हो। कतिले त त्यही भित्रै आफ्नो सर्टिफिकेटहरू छोडेर चाहिँ फिर्ता भएर जानुहुन्छ। जुन स्कुलमा इन्टरभ्यू भइरहेको छ त्यसैमा आउनुभयो भने दिनु होला भनेर इन्टरभ्यूमा जाने मान्छेले चाहिँ फेरि त्यही राखिदिएर आएका घटनाहरू पनि छन्। अनि ढोका थोरै ढकढकाएर खोल्ने, बन्द रहेछ भने, नत्र भने थोरै खुल्ला रहेछ भने यसो करक्क पारेर हेर्ने, अनि may I come in sir, म भित्र आउन सक्छु भन्ने, उहाँहरूले भित्र आउनु भन्नुहुन्छ, जाने। अगाडि तपाईँलाई बस्नु भनेर अलरेडी कुर्ची सेट हुन्छ, यो हामीलाई थाहा छ। त्यो अगाडि राखेको कुर्ची हाम्रै हो, हामी नै बस्ने हो। त्यही पनि 30 सेकेन्ड जति पज लिने, उहाँहरूले बस्नुहोस् नभन्दासम्म 30 सेकेन्ड जति पज गर्ने। 30 सेकेन्ड जतिमा पनि उहाँहरूले बस्नुहोस् भन्नु भएन भने may I sit sir भनेर सोध्ने, म यहाँ बस्न सक्छु सर भनेर सोध्ने, स्योर भन्नुहुन्छ सरहरूले। यो पनि तपाईँसँग गफ गर्नको लागि उहाँहरूले एउटा आधार बनाउनुहुन्छ। बस्ने हो, बस्दा कसरी बस्ने? सुरुमा बस्ने पनि स्टाइल छ। घोडामाथि घोडा, खुट्टामाथि खुट्टा खापेर बस्ने होइन, एकदम हातमा पेन लिएर फिटी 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 पार्ने होइन। त्यसैले बस्दाको पोजिसनमा पहिलो स्टेपमा हाम्रो तलको खुट्टा भी आकारमा हुनुपर्छ। बोइजहरू चाहिँ प्राय बस्दाखेरि तपाईँहरूको चाहिँ हात दुईतिर क्रस भएर बस्ने हो। इन्ट्रोडक्सन नसोद्धासम्म केटीहरूले दुवै हात घुँडामाथि राख्नुहुन्छ। जब तपाईँलाई तपाईँको परिचय दिनुहोस्, सेल्फ इन्ट्रोडक्सन गर्नुहोस् भनेर सोधिएको हुन्छ, त्यतिखेर बल्ल तपाईँले सबैजनालाई नमस्कार भन्नुहुन्छ। फेरि तिनजना हुनुहुन्छ, नमस्कार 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 गर्ने होइन, सबैजनामा आँखा पुऱ्याउने हो, हात नमस्ते गर्ने हो। कतिले त नाम भनेर भ्याइसक्नुभयो, नमस्ते चाहिँ हातबाट झरेकै हुँदैन।
कम्तीमा पनि नमस्कार भनेर जोडिसकेपछि हात तल झार्नुहोस्। अब तपाईँको भी आकार भएको खुट्टाको पोजिसनलाई सिधा बनाउन सक्नुहुन्छ, तर खुट्टामाथि खुट्टा खाप्ने होइन, पेन हातले यसो चलाइराख्ने होइन, टोकिराख्ने होइन। अनि तपाईँले आफ्नो परिचय दिन सुरु गर्नुहुन्छ। परिचय दिँदा कसैले नामै भन्न बिर्सिनुहुन्छ, यो मलाई थाहा छ। कतिले चाहिँ पर्मानेन्ट एड्रेस भन्न बिर्सिनुहुन्छ, कतिले के कामको लागि आउनुभएको भित्र भन्न बिर्सिनुहुन्छ। तर इन्ट्रोडक्सन नै तपाईँको इन्टरभ्यूको महत्त्वपूर्ण पार्ट हो। तपाईँले इन्ट्रोडक्सन भन्दै जाँदा लास्टमा के सेन्टेन्सबाट टुङ्गाउनु भयो वा यो इन्ट्रोडक्सन दिँदै जाँदा तपाईँले बिचमा तपाईँको लागि त्यहाँ के महत्त्वपूर्ण कुरा बताउनु भएको छ, त्यहीबाटै प्रश्न स्टार्ट हुनेछ। म मास्टर्स डिग्री सक्न लागिसकेको छु, सकेको छु, म अहिले 11-12मा पनि पढाउँछु, के भन्नुहुन्छ तपाईँले? त्यहीबाट नै सुरु हुन्छ। म अहिले प्रावितको टिचर हो, म अहिले निमावितको थाई टिचर हो। तपाईँले के भन्नुभएको छ त्यहीबाट नै इन्टरभ्यू लिने मान्छेले तपाईँले अब प्रश्न स्टार्ट गर्ने हो। नयाँ विषयवस्तु ल्याएर सोध्ने होइन। तपाईँले इन्टरभ्यू दिन बस्दा तपाईँको इन्ट्रोडक्सनमा तपाईँले के कुरा बताउनुहुन्छ त्यसैलाई नै टच गरेर अगाडि जाने हो। इन्टरभ्यू लिने मान्छेले पहिला नै प्रश्न सेट गरेर आइँदैन। त्यसैले मानुस तपाईँले म मास्टर्स भर्खर सक्दैछु, थेसिस गर्दैछु भन्नुभयो भने तपाईँको थेसिसको टाइटल के हो, त्यहाँबाट स्टार्ट हुन्छ। कुन कलेजमा पढ्नुहुन्छ त्यहाँबाट स्टार्ट हुन्छ। 11-12 पढाउँछु भन्नुभयो भने कुन सब्जेक्ट पढाउनुहुन्छ त्यहाँबाट स्टार्ट हुन्छ। अकाउन्ट भन्नु होला त्यहाँबाट स्टार्ट हुन्छ। सेयर के हो भनेर स्टार्ट होला एकछिनपछि। मोडर्न मेथडको चाहिँ अब फाइनेन्स स्टेटमेन्ट के हो त्यहाँबाट स्टार्ट हुन्छ सोध्नको लागि। कस्ट अकाउन्टिङबाट स्टार्ट हुन्छ। ए अकाउन्ट पढाउनु रहेछ तपाईँले, त्यसपछि 12 कक्षामा तपाईँलाई कुन च्याप्टर सजिलो लाग्छ त्यहाँबाट स्टार्ट हुन्छ। अब स्टार्ट भइदियो, तपाईँले भनेको ठाउँबाट क्वेसन स्टार्ट भइदियो। फेरि यो भ्रम नहोस्, तपाईँलाई सोधेको प्रश्नको उत्तर तपाईँले भर्खरै दिन सक्नु भएन भने तपाईँको मार्क्स घट्दैन। सरी सर, नेक्स्ट क्वेसन, अर्को क्वेसन पाउनुहुन्छ। यो इन्टरभ्यूको मुख्य विशेषता हो। पहिलो क्वेसन नजान्ने बित्तिकै म बर्बाद भएँ, खत्तम भएँ, अनुहारै कालो रातो पिरो बनाएर झुल्ने होइन। तपाईँले नेक्स्ट क्वेसन पाउनुहुन्छ, त्यसका चाहिँ दिनु पर्यो। साथीहरू, यो 15 अङ्कको विभाजन यसरी गरिदिएको हुन्छ। तपाईँको भित्र छिर्दा विज्ञापन नम्बर कति हो, विषय कति हो, अन्तर्वार्ताको मूल्याङ्कन फारम के हो, यसरी राखिएको हुन्छ। कर्म सङ्ख्या त्यहाँ हुन्छ, परीक्षार्थीको नाम हुन्छ, त्यहाँ तपाईँको सिम्बोल नम्बरहरू राखिएको हुन्छ, सबै हुन्छ। अन्तर्वार्ता बापतको अङ्क त्यहाँ लेखिएको हुन्छ, व्यक्तित्व 3। तपाईँ भित्र छिर्दा कसरी छिर्नुहुन्छ भन्ने कुरा त बुझ्नु पर्यो नि। त्यसै कहाँ हुन्छ? टक्क लाएर स्कुलको टिचरकै युनिफर्ममा पो छिर्ने हो कि तपाईँ, होइन? तपाईँ त्यहाँभित्र छिर्दाखेरि चाहिँ कसरी छिर्नुहुन्छ त? तपाईँको टोपी लगाइ के छ लाउने भयो, कोटमा, सुटमा, साडीमा, ब्लाउजमा वा अर्को केहीमा के सिक्नुहुन्छ? त्यहाँ तपाईँले बताउँदा कुराहरू त्यो व्यक्तित्व झल्किनु पर्यो। अनि तपाईँलाई कति विषयवस्तुको ज्ञान छ त, त्यो विषयवस्तुको ज्ञानसँग सम्बन्धित कुराहरूलाई पनि त्यहाँ हेरिदिएको हुन्छ। त्यहाँ 6 नम्बरको तपाईँको हाम्रो सब्जेक्ट म्याटरसँग जुन सोध्ने कुरा छ त्यो सब्जेक्ट म्याटरसँग सोध्ने कुरालाई चाहिँ 6 अङ्कमा राखिएको हुन्छ, 6 अङ्कमा राखिएको हुन्छ। साथीहरू, उहाँले हाम्रो विषयवस्तु अकाउन्ट कक्षा 9 को, कक्षा 10 को, 11, 12 को क्वेसन सोध्नुहुन्छ। अब अर्को टिचर हुनुहुन्छ त्यहाँ शिक्षण विधि तथा कौशलसँग सम्बन्धित सोध्ने कुरा, टिचिङ मेथडको बारेमा सोध्नको लागि त्यहाँ छुट्टै सर बसिराख्नु भएको हुन्छ। अब त अरू सरहरूले कहिले कानुनको कुरा, कहिले ऐनको कुरा, कहिले नियमको कुरा पनि सोध्ने गर्नुहुन्छ। समग्रमा अङ्क दिँदा 3 + 6 + 6 गरेर अङ्क दिइन्छ। यस्ता अङ्क 3 जनाले दिइसकेपछि 3 जनाको एभरेज निकालेर त्यहाँ राख्ने हो, एभरेज निकालेर राख्ने हो त्यहाँ। बल्ल यो अन्तर्वार्ताको मूल्याङ्कन फारमलाई हामीले यसरी सो गर्न सक्छौँ साथीहरू। अब यो अन्तर्वार्ता र शैक्षिक योग्यताको समष्टिगत मूल्याङ्कन फारम गरिदिएको हुन्छ, बाहिरै हुन्छ नि, सहभागीको नाम हुन्छ, अन्तर्वार्ता लिनेको मूल्याङ्कित प्राप्ताङ्क कति हो, पहिलोको, दोस्रोको, तेस्रोको, यहाँ जम्मा प्राप्ताङ्क कति भयो, अन्तर्वार्ताको जम्मा औसत अङ्क कति आयो अङ्कमा अक्षरमा, शैक्षिकता बापतको कति आयो त अङ्क यहाँ लेख्नु पर्यो, प्रथम, द्वितीय, तृतीय दुवै जोड्ने हो नि। यहाँ 3 + 2 लेख्ने प्रथम भएको भयो, द्वितीय छ भने त्यही अनुसार यहाँनिर गएर लेख्नु पर्यो 2 + 1 गर्दै।
हो, यो पाठबाट चाहिँ हामीले यहाँ कति छ त अन्तर्वार्ताको अङ्क भनेर पनि बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल अन्तर्वार्ता र शैक्षिक योग्यताको अङ्क यहाँ जोडिएको हुन्छ। त्यहाँ हेर्नुभयो भने पहिला नै अन्य पाठहरू पनि त्यहाँ राखिएको हुन्छ। अनुभवको पनि त छ नि, त्यो पनि राखिएको हुन्छ। यो तपाईँहरूलाई भर्ने समष्टिगत फारम। अब उम्मेदवार लिखित परीक्षाको अन्तिममा पब्लिस गर्दा लिखित परीक्षाको प्राप्ताङ्कमा कति थियो, सामान्यमा, विषय सामान्यमा 50%, विषयगतमा अन्तर्वार्ता र शैक्षिक योग्यताको प्राप्ताङ्क कुल जम्मा अङ्क अक्षर भइसकेपछि अब हामी सिफारिस हुने हो। सिफारिस हुने बित्तिकै के हुन पर्यो अरे, कोटा अनुसार छ, ऐन अनुसार छ, नियम अनुसार छ, होइन र? एउटा कोटाको लागि दुईजना वैकल्पिक होला, अर्को तपाईँले ऐन अनुसार जान्छ, त्यही अनुसार चाहिँ कतिजना चाहिँ वैकल्पिकमा निकाल्ने, कति चाहिँ हुने भन्ने हुन्छ। अब यो के हो त भन्ने कुरा छ कि अन्तर्वार्तालाई हेर्नुभयो भने यो व्यक्तिमा निहित अदृश्य वा आन्तरिक क्षमताको मूल्याङ्कनको एउटा विधि हो। 10 मिनट बसेकै भरमा हाम्रो साइकोलोजीलाई अध्ययन गर्नुहुन्छ उहाँहरूले। त्यो 10 मिनटभित्र नै हाम्रो अन्तर्निहित क्षमतालाई उहाँहरूले के गर्नुहुन्छ भने अध्ययन गर्नुहुन्छ। त्यो 10 मिनटभित्र नै हाम्रो बानी बेहोरा, हाउ बाउ, एक्टिभिटिज, काम गर्छ गर्दैन, इच्छा शक्ति, सबै कुराहरू चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, चेक गरिसक्नुहुन्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने यसले उम्मेदवारको सिपको कुरा, क्षमताको कुरा, यसको अभिरुचिको कुरा, सम्बन्धित पक्षहरूको सहयोगको मूल्याङ्कनको विधिहरू, यी सबै कुराहरू चाहिँ अन्तर्वार्तामा चाहिँ आउने गर्छ। साथीहरू, यो अर्को पाठ के बुझ्नुपर्छ भने यो कार्यक्षमता, पेसाप्रतिको समर्पण भाव, कार्यक्षमता कस्तो छ, तपाईँ त्यो फिल्डमा गएर काम गर्न सक्नुहुन्छ नि, स्कुलमा गएर काम गर्न सक्नुहुन्छ नि, त्यो कता कार्यक्षमतालाई मूल्याङ्कन गर्ने हो। अनि त्यो पेसाप्रतिको समर्पण भाव र सक्षमतालाई पनि आत्मविश्वासको भावबाट मापन गर्ने विधि अन्तर्वार्ता हो, मापन गर्ने विधि अन्तर्वार्ता हो। अब हामीले बुझ्नुपर्छ वास्तवमा यो भनेको इन्टरभ्युअर र अनि इन्टरभ्यूको उपस्थितिमा विषयवस्तुमा आधारित रही सञ्चालन विषय अन्तर्वार्ता हो। त्यहाँ त हामीलाई के के न होला जस्तो लाग्छ, पसिना आउँछ, डर लाग्छ, धेरै कुरा हुन्छ, तर डराउनु पर्दैन। हामीसँग जे ज्ञान छ त्यसलाई हामीले पस्किने कोसिस गर्नुपर्छ। इन्टरभ्यू लिने मान्छेले कस्तो प्रश्न सोध्नुहुन्छ भनेर कल्पना गर्ने होइन। इन्टरभ्यू लिने मान्छेलाई हामीले कसरी हामीसँग भएको ज्ञान उहाँ समक्ष समर्पण गर्न सक्छौँ, बुझाउन सक्छौँ, कसरी घुमाउन सक्छौँ भन्ने कुरा चाहिँ यसमा राख्ने हो। त्यसैले अन्तर्वार्ता लिने पक्ष र दिने पक्षको बिचमा, विषयवस्तुको बिचमा जुन बहस हुन्छ, छलफल हुन्छ, त्यो नै हाम्रो लागि अन्तर्वार्ता भनेर बुझ्नु पर्यो। सबभन्दा पहिला त हामीले आफूलाई पहिचान गर्नु पर्यो, त्यहाँ आफै गएर प्रस्तुति दिनु पर्यो। एकछिनको लागि हामीले त्यहाँ फरक ढङ्गबाट प्रस्तुति भएर हाम्रो बानी बेहोरा फरक तरिकाबाट प्रस्तुत गर्दैमा उनीहरूले फरक मूल्याङ्कन गर्छन् भन्ने छैन। आफूलाई पहिचान गर्नुहोस् साथीहरू, आफूभित्र भएको असाधारण क्षमतालाई स्वयंले पहिचान गरेको हुनुपर्छ। म यो कामको लागि आफूलाई योग्य साबित गर्न सक्छु भन्ने भावनाको विकास हुनुपर्छ। सोही अनुसारको प्रस्तुति तपाईँले दिनुपर्छ। अर्को पाठ छ, तपाईँ शिक्षण पेसामा जाँदै हुनुहुन्छ, यो शिक्षण पेसा मेरो रुचिको क्षेत्र हो भन्ने कुरा प्रष्टीकरण पार्नुपर्छ। हामी जुन क्षेत्रमा काम गर्न चाहन्छौँ, जुन क्षेत्रमा काम गर्न जाँदैछौँ, त्यो क्षेत्रमा गइसकेपछि यो मेरो वास्तविक रुचिको क्षेत्र हो भनेर प्रष्टीकरण हुनुपर्छ। अरूको प्रसङ्गलाई खण्डन नगर्ने, आफ्नो तर्कलाई धैर्यताका साथ सुमधुर स्वरमा अचल एवं स्थिर प्रमाणसहित पेश गर्नुपर्छ। प्रश्नहरू घुमाउरो हुन सक्छ, उत्तर सिधा हुनु पर्यो। तपाईँ हाम्रो अभिरुचि बुझ्नको लागि तपाईँ के बन्न चाहनुहुन्छ भनेर अब हामीलाई सोध्नु पर्दैन। त्यहाँ गएपछि म शिक्षकै बन्न चाहन्छु भन्ने कुरा कन्फर्म भइसकेको छ, त्यही बन्नलाई इन्टरभ्यू दिँदैछौँ। तर म विवाहित हुँ, मेरो सन्तान छ भन्नुभयो भने उहाँहरूले के छ त तपाईँको अभिरुचि, के छ तपाईँको भित्री चाहना, त्यसको लागि तपाईँले आफ्नो सन्तानलाई के बनाउन चाहनुहुन्छ भनेर सोध्नुहुन्छ। तपाईँ शिक्षकै भन्नुहुन्छ कि डाक्टर भन्नुहुन्छ कि इन्जिनियर भन्नुहुन्छ कि पाइलट भन्नुहुन्छ, होइन यो देशमा बस्ने चाहिँ वातावरणै छैन, बाहिर पठाउन चाहन्छु भन्नुहुन्छ कि, तपाईँको एन्सर के हो त? अभिरुचि बुझ्ने भन्ने कुरा तपाईँमा मात्रै, ममा मात्रै निर्भर नरहन सक्छ। हाम्रा सन्ततिलाई अन्य कुरालाई सोधेर पनि उहाँहरूले चाहिँ यसको बारेमा सोध्न सक्नुहुन्छ। त्यसैले प्रस्तुति दिने आफै भएर हो।
आफूलाई पहिचान गरेर हो। यो कुरा चाहिँ बिर्सिनु भएन। अनि अर्को कुरा छ, तपाईँहरू चाहिँ नडराउनुहोस्, नहडबडाउनुहोस् नि, नर्भस पनि नहुनुहोस्। भनिन्छ नि, प्रश्न एकतिर सोधेको छ, एन्सर अर्कोतिर दिएको छ भन्ने पनि छ। अब त्यो कतिसम्म छ होइन, अब सुनेको मलाई ठ्याक्कै त थाहा छैन, त्यही पनि मैले एउटा सुनेको, तपाईँलाई गोरु भन्यो भने के हुन्छ भनेर सोधिदिनु भयो अरे नेपालीमा। इन्टरभ्यू दिने मान्छेले के को म गरौँ, त गरौँ, तपाईँका बाउ गरौँ, के गरौँ भनेर चाहिँ जवाफ दिनुभएछ। नामको सट्टामा अर्को नाम भन्दा सर्वनाम हुन्छ। नामको सट्टामा अर्को नाम भनेको सर्वनाम हो। सर्वनाम हुन्छ भन्ने ठाउँमा उहाँले तपाईँ गरौँ, तपाईँको बाउ गरौँ भनेर जवाफ दिनुभयो। यो चाहिँ इन्टरभ्यूको पार्टभित्र परेन भनेको छ। त्यसैले तपाईँलाई सोध्दै जाँदा मार्कसिटको अङ्क त धेरै छैन नि, तपाईँ जम्मा 72 मात्रै गर्नुभएको रहेछ नि, म डिग्री छैन भनेर नर्भस नहुने। अङ्क थोरै छ भनेर नर्भस हुने होइन, त्यहाँ लिखितमा तपाईँको धेरै आएको पनि हुनसक्छ। मैले यो जानेछु भनेर प्रश्न नभेदै हडबडाएर एन्सर दिनु पर्दैन, नहडबडाउनुहोस्, पूर्व अभ्यासहरू गर्नुपर्छ। तपाईँले ऐना हेरेर एकचोटि तपाईँको परिचय दिने कोसिस गर्नुहोस्। तपाईँलाई केही प्रश्नहरू ऐनाको साइडमा टाँस्नुहोस् र हेरेर त्यसको जवाफ दिने कोसिस गर्नुहोस्। निर्धक्कता, नडराइकन आत्मनिर्भर रहेर तपाईँले चाहिँ एन्सर दिनुपर्छ। यो असफलता भन्ने कुरा तपाईँको इन्टरभ्यू दिँदा दिमागबाटै हटाइदिनुहोस्। मान्नुहोस् तपाईँ त्यहाँभित्र छिर्दै हुनुहुन्छ, योभन्दा अगाडि पनि तपाईँभन्दा सिपालु, जान्ने र बुझ्ने छिरेको छैन, त्यो तपाईँभन्दा पछाडि पनि छिर्ने छैन। त्यसैले दिमागबाट असफलता भन्ने शब्दै हटाइदिनुहोस्। म फेल हुन्छु के अरे, बोल्न सक्दिनँ के अरे, मेरो चाहिँ पढाएको अनुभव नै छैन, मेरो शैक्षिक योग्यता नै छैन, के सोध्ने हुन् ला जान्दिनँ के अरे, त्यस्तो माइन्डमा लिएर जाने होइन। अब तपाईँलाई विषयवस्तु के पढाउनुहुन्छ भनेर सोधिन्छ, लेखा भए लेखा पढाउँछु 9 र 10 भन्नुहोस्। त्यही विषयवस्तुलाई तपाईँले अरूभन्दा अलि विशेष तयारी गरेर जानुहोस्। त्यसैले हामीले के बुझ्नुपर्छ भने आत्मविश्वास पनि वृद्धि गर्नुहोस्। फेरि एउटा पनि छ, मैले यहाँ यिनीहरूले सोधेका सबै प्रश्नको उत्तर जान्नुपर्छ भन्ने पनि छैन। यहाँ संसारमा जान्दै नजान्ने पनि कोही हुँदैन, जानेर निपुण पनि कोही हुँदैन। मैले सबै जान्नुपर्छ भन्ने सोच छ भने त्यसलाई हटाइदिनुहोस्। यो कुरा जान्दिनँ भन्ने सक्ने क्षमताको पनि त्यहाँ परीक्षण गरिदिएको हुन्छ। मैले यो सक्दिनँ है, मैले यो जान्दिनँ है, मैले यो जान्दिनँ भन्ने कुराको पनि क्षमताको पनि त्यहाँ परीक्षण गरिदिएको हुन्छ। त्यसैले अन्तर्वार्ताहरूलाई हामीले नयाँ तरिकाबाट अनि त्यसपछि गएर चाहिँ अन्तर्वार्ताकारहरू जति छन् तिनीहरूलाई हामीले एकदम यी अपरिचित हुन् भनेर, मैले चिनेको छैन, फर्स्ट टाइम भेट भएको छ, यी कस्ता हुन् भनेर डराउनु पर्दैन। हामी जस्तै मान्छे हुन्, निर्धक्कका साथ प्रस्तुत हुने। तपाईँ जति चाहिँ साथीहरूसँग झुम्मिनु भएको छ, तपाईँको जति नजिक साथी छन् त्यस्तै नजिकका साथी हुन्, न डराएर एन्सर दिने, त्यहाँ निर्धक्कताका साथ प्रस्तुत गर्नुहोस् साथीहरू। अनि पोसाक र श्रृङ्गार पनि के गर्ने भन्ने कुरा आउँछ कि तपाईँहरू कहिलेकाहीँ यो समय अनुसार, मौसम अनुसार, तपाईँ हाम्रो शारीरिक बनोट अनुसार सुहाउँदो पोसाक लगाउने, सुहाउँदो श्रृङ्गार लगाउने हो, होइन र? अब बाह्य स्वरूपप्रति पनि तपाईँ हाम्रो सचेत छ यो, होइन? चप्पल पड्काउँदै कक्षा कोठाभित्र छिर्दैन, अहिले झाङ्रे भुङ्रे भएर छिर्दैन भन्ने मात्रै हो। तडक भडक नदेखिने गरी जानु पर्यो, देखावटी नहुने खालको गरी जानु पर्यो। अलिक कपाल चुङ्गा दारी होइन, लैङ्गिकता अनुसारको सुहाउने आवरणमा जानु पर्यो। अलिक चप्पलै लगाएर जानु भने जुत्ताको प्रयोग गर्नु पर्यो। जिउमा मिल्ने सुहाउँदो पोसाक होइन, पेसामा आबद्ध छ भने शिक्षककै पोसाकहरू, गहना श्रृङ्गारहरू साधारण किसिमको सुहाउँदो किसिमको पेस गर्नु पर्यो। त्यही अनुसार चाहिँ लगाएर जानु पर्यो। पहिलो पटक चाहिँ साडी लाउनु भएको छ र लेडिज हुनुहुन्छ भने त त्यसैमा जान्छ ध्यान। पहिलो पटक कोट लगाइएको छ, तपाईँ नयाँ लगाइयो इन्टरभ्यूलाई भनेर नयाँ लगाइयो भने ध्यानै त्यही कपडामा जान्छ। बरु तपाईँको ध्यान कपडामा नजाओस् भन्नको लागि, बरु ध्यान तपाईँहरूको कपडामा नजाओस् भन्नको लागि नयाँ लाउने भए पनि अब भोलि पर्सि त्यो कपडा लाउने गर्ने यताउता गर्नुहोस्, जसले गर्दा असहजता प्रस्तुत नहोस्। इन्टरभ्यू लिन बस्यो, त्यहाँ पहिलोचोटि साडी लाएर आउने चाहिँ अब गर्ल्सहरूलाई त्यो साडीतिर ध्यान गएको हुन्छ। नयाँ कोट लाएर आउनु भएको छ, नयाँ टोपी पहिलोचोटि लाएर आउनु भएको छ, त्यो टोपीतिर ध्यान गइरहेको हुन्छ, हाम्रो प्रश्नतिर ध्यानै गइरहेको हुँदैन। त्यसैले पोसाक र श्रृङ्गार चाहिँ अब इन्टरभ्यूमा जाँदा जुन कपडा लाउने त्यो 2 दिन 3 दिन अगाडि घरमा एकचोटि दुईचोटि लाउने।
अब अन्तर्वार्ताको तयारीको लागि केही पूर्व अभिनयहरू गर्नुपर्छ, केही अभ्यासहरू पनि गर्नु जरुरी छ। आत्मविश्वास वृद्धि गर्नु पर्यो। एउटा पढेर के पढेरै पास भएको कुरो होइन र, स्यापै सोधिदिएर शिक्षा नियमावलीमा गएर जहाँ पनि सोध्न सक्छ, शिक्षाको हक कतिमा कुन मौलिक हकमा छ सोधिदियो, त्यसलाई जोड्दै के के हुन्छ भन। निःशुल्क तथा तपाईँको चाहिँ नि अनिवार्य शिक्षा सम्बन्धी गएर प्रश्न सोधियो, डराउनु त भयो नि, एन्सर त दिनु पर्यो। त्यसरी आत्मविश्वास पढेर, आत्मविश्वास त्यसलाई काममा लाएर अभ्यास गरेर मात्र पाउन सक्छ। त्यसैले अन्तर्वार्तामा सोधिएका प्रश्नहरू, सामान्य विषयगत प्रश्नहरू, उत्तर दिने अभिनयहरू, अभ्यासहरू गर्न आवश्यक छ। एकचोटि घरमै गर्नु पर्यो। अन्तर्वार्ता लिन बसेको बेला घोकेको जस्तो गरी, कण्ठ गरेको जस्तो गरी, नक्कल गरेको होइन, आवाज सुनि गरी दिने होइन। त्यो भित्रबाट आफ्नै मौलिकतामा छ भनेर बुझ्नु पर्यो। उत्तरलाई हामीले छोटो मिठो तरिकाले प्रश्नको संरचना जे आछ प्रश्न त्यसलाई चाहिँ नबिगारिकन चाहिँ ठ्याक्क उत्तर दिने। जति लामो उत्तर दिन्छौँ त्यति छिटो पस्छ। चाहिने भन्दा बढी एन्सर दिने होइन, ठ्याक्क ठ्याक्क दिने। अब कतिपय अभ्यासहरू गर्नलाई तपाईँले रेकर्ड गरेर गर्न सक्नुहुन्छ, लिखित रूपमा तयार गरेर गर्न सक्नुहुन्छ, होइन, अभ्यास गरेर सुधार्न सक्नुहुन्छ। यी धेरै पाठहरू छन्, यसबाट पनि हामीले अन्तर्वार्ताको तयारीको विषयमा चाहिँ बुझ्नुपर्छ। अब अन्तर्वार्तामा मूल्याङ्कन गर्ने केही व्यक्तिगत गुणहरू छन्। मैले मूल्याङ्कन गर्ने तरिका त सुरुमा माथि फर्मेट सो गरिसकेँ त हजुरहरूलाई, त्यही पनि तपाईँ कतिको अध्ययनशील हुनुहुन्छ, कतिको इमान्दारिता हुनुहुन्छ, हामी कतिको नम्रता हुनुहुन्छ, कतिको धैर्यता हुनुहुन्छ, कतिको उत्प्रेरणा दिन सक्ने खालको हुनुहुन्छ, आत्मविश्वास के हो, सकारात्मक सोच कहाँ छ, सञ्चार क्षमता के हो, समूहमा काम गर्ने भावना वा क्षमता के हो, व्यवस्थापन र नेतृत्वको क्षमता के छ, यसको विषयवस्तुहरूको बारेमा अन्तर्वार्तामा मूल्याङ्कन गर्ने व्यक्तिगत गुणहरूको विषयवस्तु हामी छलफल गर्छौँ। त्यसैले अध्ययनशीलताको बारेमा, इमान्दारिताको बारेमा, नम्रताको बारेमा, धैर्यताको बारेमा यी सबै कुराहरू चाहिँ हामीले चाहिँ बुझेर जानुपर्छ। अब अन्तर्वार्ता अघि के गर्ने त, थोरै यो विषयवस्तुलाई पनि हेरौँ, थोरै सुनौँ। साथीहरू, यो अघिल्लो दिन खानपानमा ख्याल गर्ने, जे पनि खाने होइन। भन त तामसी कुराहरू नखानु भन्छ कि, अन्तर्वार्ताको अघिल्लो दिन अमिलो कुरा, माछा मासु पनि नखानु भन्ने चलन छ। थकान तनावबाट टाढा रहने, निद्रा पुग्ने गरी सुत्ने, निद्रा पुग्ने गरी सुत्नु पर्यो। एउटा पाठ। नुहाएर कपालमा हल्का तेल लगाएर आफ्नो रुचि अनुसार तयार हुने, म यत्तिको बनेर जान्छु भन्ने त हुनु पर्यो नि। अनि श्वास वा मुख सम्बन्धी कुनै समस्या भएमा सुकमेल, ल्वाङ, अदुवा प्रयोग गर्ने। अन्तर्वार्ताको स्थानको गेट बाहिर नै त्यसलाई फालेर भित्र जाने। नजिकै रहेर टच भयो भने त हाम्रो श्वास गनायो, केही भयो, मुख गनायो भने त राम्रो भएन। तपाईँ हाम्रो बानी सुपारी सुर्ती चुइगम खाने भए गेट बाहिर नै फाल्ने। पेय पदार्थ पिउने, चुरोटहरू त्यस्तो खाने छ भने प्रयोग नगर्ने। आफूलाई बानी नपरेका कपडा पनि नलगाउने, जुत्ता पनि नलगाउने। नयाँ किनेको भए 2-3 दिन अगाडि नै पहिला नै प्रयोग गर्ने। ऐने भनिसकेँ मैले। अत्यन्तै विवेकपूर्ण बनेर रणनैतिक स्टेपहरू अपनाएर सुविवेकीय रूपमा चाहिँ तयार भएर जाने। प्रश्न जाने पनि नजाने पनि भित्र छिर्दा जुन हामी मन्द मुस्कानमा जान्छौँ, जुन हाम्रो बोली इन्ट्रोडक्सन दिँदा सुमधुर बोली आउँछ, त्यही अनुसार हामीले अभिवादन गरेर होइन गर्ने। कुनै काम उठेर त्यहाँ त भन्दा भन्दै सरहरूले ल त्यसमा यसको टिचिङ एक्टिभिटी देखाइहाल्नुहोस् त, त्यहाँ बोर्ड छ त्यो बोर्डमा लेखेर देखाउनुहोस् त भन्नुहुन्छ, आत्तिनु होइन। उठेर शान्तपूर्वक हाँसी हाँसी पहिलो पटक नै भए पनि तपाईँले देखाएको रेडिनेसमा त्यहाँ मार्क्स हुन्छ, तपाईँले गर्न खोजेको प्र्याक्टिसमा त्यहाँ मार्क्स हुन्छ। ए गरौँ शरीर बनाएर बल्ल बल्ल रातो पिरो कालो अनुहारै बिगार्ने गरी सबै बिगाएर उठ्नु पर्दैन। एक्टिभिटी देखाउनु छ भने जुरुक्क उठ्ने, जे जान्ने छ देखाउनु सुरु गरिहाल्ने। त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। अहिले मैले भनिसकेँ उठ्दा कसरी उठ्ने, यसको बारेमा पनि अहिले मैले भन्छु। अब जहिले पनि साथीहरू अन्तर्वार्तामा जाँदा लिखित परीक्षाको प्रवेश पत्र सँगै लाने। बायोडाटा बनाउनु भएको छ कि छैन, सिभी करिकुलम भाइटा एउटा राम्रो बनाउनुहोस्। अनि कम्तीमा पनि शैक्षिक योग्यताका 2 प्रति फोटोकपीहरू, अनुभव, तालिमका सकल प्रमाणपत्रहरू पनि सँगै लिएर जाने। यदि तपाईँले कुनै प्रकाशित कृतिहरू छन् भने अन्तर्वार्तामा काम लाग्ने किसिमको छ भने पनि त्यसलाई गर्ने। सानो खल्तीमा डायरी, कलम, पेन्सिल लिने, केही आवश्यक पर्छ भने खुला पाना लुज सिटहरू पनि खल्तीमा राखेर जान सक्नुहुन्छ। अनि मेन कुरा अन्तर्वार्ताको समयमा स्विच अफ गर्ने। अन्तर्वार्ता लिने भनेर बस्छु, हाम्रो फोन स्विच अफ, अन्तर्वार्ता दिनेको फोन चाहिँ टिनिङ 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 गरेर बजिरहेको हुन्छ। यसले राम्रो सङ्केत दिँदैन। अन्तर्वार्ता लिन बस्यो, यो त होइन होला नि ग्रिड भनेर सोधो, अनि उहाँहरूले चाहिँ यही हो भनेर जिद्दी गर्नुहुन्छ कि। जब अन्तर्वार्ता लिने मान्छेले तपाईँले चाहिँ भनेको होइन, यो छ ग्रिड भनिसकेपछि त्यहाँ बस्ने मान्छे एक्सपर्ट हो भनेर बुझ्न पर्यो। हजुर सर ठिक छ, मलाई कन्फ्युज भयो, म हेरेर करेक्सन गर्छु, यस विषयवस्तुमा मेरो कम ज्ञान रहेछ, म चाहिँ सच्चिन्छु भन्न सक्नु पर्यो। अनि केही कोही कसै कसैको बानी पैसै नबोक्ने पनि हुन्छ कि। कहिलेकाहीँ हामीले नियमित भाडा 20 रुपियाँ 30 रुपियाँ त्यो ठाउँसम्म पुग्छौँ भने त्योभन्दा अलिक बढी खुद्रा पैसा लिएर जाने। आफू बसेको ठाउँभन्दा 2-4 घन्टा चाहिँ गाडी चढेरै जानु पर्ने छ, त्यतै गएर बस्न पर्ने छ भने अब आफ्नो साधन आदि इत्यादि छैन भने पनि त्यतिखेर आफूले लगाउने कपडादेखि लिएर सबै कुरामा चाहिँ ख्याल गर्ने। अनि अन्तर्वार्ताको अवधिमा के गर्ने त, अन्तर्वार्ता दिइरहेको अवस्थामा हामीले के गर्न सक्छौँ भन्ने कुरा थाहा पाउनु पर्यो। अब पालो आएपछि ढोकाबाट नै हामी सभ्य बन्ने, शिष्ट र सुहाउँदो भाषामा जिउलाई थोरै झुकाउँदै अनुमति लिएर प्रवेश गर्ने र सबैलाई नमस्कार गरेर अभिवादन गर्ने। नमस्कार, गुड आफ्टरनुन, गुड मर्निङ, के पर्छ भन्ने। पहिले नै आउनुहोस् भनेर शिष्ट अभिवादनका साथ प्रवेश गर्ने। उहाँहरूले आउनुहोस् भन्नुभयो भने जुत्ता खोल्न पर्ने रहेछ भने त्यो स्थानमा जुत्ता खोल्ने, मोजाको गन्ध कस्तो हेर्ने, फेरि ख्याल गर्नुपर्छ नि। कुनै कुनै ठाउँमा त सरहरूले तपाईँले जुत्ता खोलेर भित्र जानुपर्छ, ठ्याक्क जुत्ता गनायो भने त्यहाँ कोही सरले भन्दै हुनुहुन्थ्यो, यो कस्तो गनायो तेरिका, आँखा भए फुट्थ्यो या नाक भएर मात्र नफुटेको भन्ने पनि सरहरू हुनुहुन्छ नि। त्यतिखेर पनि मेरो जुत्ता कारणले यस्तो भयो भनेर चाहिँ आफूलाई हीनताबोध गर्ने होइन। लामो ठाउँदेखि ल्याएर आएको छ, गनाएछ सरी, आफ्नो चाहिँ ठ्याक्क स्वीकार्ने, सुरु गरिहाल्ने, त्यो पनि बुझ्नुपर्ने। अनि अलिकति कुर्चीमा सही तरिकाले जिउलाई अप्ठ्यारो नहुने गरी सिधा बस्ने। कहिले यतातिरको साइडमा ढल्किएछ, कहिले उताको साइडमा ढल्किएछ, अनि घुँडामाथि घुँडा खापिएछ, कुर्ची हल्लाउने, अनि हातखुट्टा हल्लाउने जस्ता कामहरू नगर्ने। हाम्रो आँखा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सबैसँग हाम्रो आँखाको टच भएको हुनुपर्छ। घप्टी मन्टलाउने होइन। एन्सर दिँदा मन्द मुस्कानका साथ दिने, कुराकानी गर्दा मन्द मुस्कानका साथ कुराकानी गर्ने। भित्रै लान पाइयो भने हामीले लगेको जुन चाहिँ नि ऊ छ, ब्याग छ, त्यो ब्यागलाई हामी बसेको कुर्चीको साइडमा या अर्को साइडमा चाहिँ राख्ने। अर्को पाठ पनि छ हामीसँग। अनि कसै कसैले चाहिँ त्यो आफूले लगेको ब्याग अरू लैदिन्छन् कि सबै चाहिँ खतम बनाइदिन्छन् कि भनेर अनि के गरिरहेको हुन्छ भने एकदमसित आफ्नो अगाडिपट्टि चापेर बसिरहेको हुन्छ। त्यसो गरेर राख्नु पर्दैन। आफूसँग भएको चाहिँ सामानलाई हामीले चाहिँ के गर्नु पर्यो भने कुर्चीको साइडमा राख्नु पर्यो। बरु सम्झिनु पर्यो, म चाहिँ फर्केर आउने क्रममा यो चाहिँ बिर्सिने हो कि चाहिँ सम्झिनु पर्यो। सोधेको जवाफ नआएमा माफ गर्नु होला भन्ने प्रसङ्ग दिने, अभिव्यक्त व्यक्त गर्ने। कमजोर साबित गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भने मद्दत गर्छ यसो गरिदियो भने। अब भन्ने पर्यो हामीले चाहिँ कुनै पनि कुरा आउँदैन नि, थाहा छैन भन्ने, स्पष्ट वक्ताको रूपमा आफूलाई प्रस्तुत गर्ने। अनि यति काम गर्न सक्यौँ भने हामी अलिकति अन्तर्वार्ताको विषयवस्तुमा चाहिँ के हुन सक्छौँ भने अलि राम्रो प्रस्तुति चाहिँ दिन सक्छौँ। अब साथीहरू, अनि अन्तर्वार्ताको अवधिमा सबभन्दा मेन कुरा सोधिएको चाहिँ प्रश्न के हो, वास्तविक प्रश्नलाई एकदम ध्यान दिएर सुन्नुपर्छ अनि सोचेर मात्र उत्तर दिनुपर्छ। हामीलाई के प्रश्न सोधिएको छ त्यसलाई त ध्यान दिनु पर्यो, पुरै सुन्नु पर्यो कि प्रश्न पुरा सुन्नै बाँकी छ बिचमै उत्तर दिइहाल्ने जाने जस्तो भयो भने। अनि यसबाट हामीले के बुझ्नु पर्यो भने वास्तविक प्रश्नहरूलाई चाहिँ हामीले के छ भनेर हेर्नु पर्यो। अनि एकचोटि अन्तर्वार्ता लिँदै गर्ने बस्ने क्रममा एकजना कानुनतिरको सरले सोध्नु भएको थियो, अनि यो टुडी खेलमा एकजना मान्छे चिच्याइराखेको छ, मलाई साँझमा चाहिँ जाडो हुन्छ, सुत्न पर्यो सुत्न पर्यो भनेर चाहिँ भोक लाग्यो भोक लाग्यो भन्दै चिच्याएको छ। अब त्यसले त्यो कानुनको सुविधा कहिले पाउँछ भनेर सोध्नु भएको थियो। अनि मैले त सिधा उत्तर दिनुहुन्छ होला भनेर त्यो उत्तर दिने मान्छेलाई चाहिँ खासै त्यति महत्त्वपूर्ण लिएर चाहिँ हेरेको थिइनँ। उहाँले चाहिँ जो एन्सर दिनुभयो त्यो एन्सर दिएको कुराले मलाई समेत धेरै कुरामा चाहिँ सिकायो। अनि उहाँले के भन्नुभएको थियो भने त्यो मान्छेले, टुँडिखेलमा बसेको मान्छेले मलाई चाहिँ आज चाहिँ जाडो भयो, आज छु बास चाहियो भन्ने हो भने चाहिँ सबभन्दा मेन कुरो त त्यो मान्छेलाई चाहिँ आवासको हक पारित भएको हुनुपर्छ। आवास सम्बन्धी हक पारित भयो भने बल्ल कानुन बनिसकेपछि उसले सुविधाहरू पाउँछ। त्यो पनि नेपाली नागरिक रहेछ भने, विदेशी नागरिक रहेछ भने यो सेवा र सुविधा पाइँदैन। त्यसैले त्यो कुनै पनि मौलिक हक प्राप्त गर्नलाई त्यो हकसँग सम्बन्धित ऐन बन्नु पर्यो, कानुन बन्नु पर्यो, नेपाली हुनु पर्यो जस्ता कुराहरू चाहिँ उहाँले चाहिँ राख्नुभयो। उहाँको जवाफ कति चाहिँ स्पष्ट थियो। त्यसैले कुनै पनि प्रश्नको उत्तर उत्तर दिनको लागि मात्र दिने होइन, त्यसले केही महत्त्वपूर्ण पाठहरू बोकेको हुन्छ भनेर बुझ्नु पर्यो। अब कुनै पनि प्रश्नहरू तत्काल नआउन पनि सक्छ, अनि सोच्न वा हिसाब हल गर्न पर्ने भएमा पनि समय माग्नु पर्यो, कपी नै चाहिन्छ भने माग्नु पर्यो। उत्तर दिने क्रममा हाम्रो आँखाको सञ्चारलाई सबैतिर हेर्ने, जवाफ दिने गर्नु पर्यो। कसै कसैको बानी फेरि सिलिङतिर गयो सिलिङतिर हेरिदिएछ, ढोकातिर गयो ढोकातिर हेरिदिएछ, झ्यालतिर हेरेर बोलेको छ, सरले यता सुन्नु भएको छ, उता झ्यालतिर पल्टिरहेछ। अहिले सर र हावा आएको हुनुपर्छ, त्यति बेला कस्तो यता पल्टिएको छ, कस्तो उता पल्टिएको छ, त्यसो गर्नुहुन्छ। त्यसो गर्ने होइन। जे प्रश्न सोधिएको छ त्यसको मिनिमम हावभाव देखाउनु पर्यो। एकदमसित धेरैभन्दा धेरै हात हल्लाउने, आवश्यकताभन्दा बढी टाउको हल्लाउने, यस्ता धेरै प्राप्त गर्छौँ। त्यसो गर्ने होइन। कसै कसैको त पुरै अस्वाभाविक बानीहरू हुन्छन्, कपाल कना छ, अनि हात चलाछ, औँला पड्काछ, कलमहरू खिची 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 पारेछ, यस्ता अस्वाभाविक क्रियाकलाप पनि सो नगर्ने। साथीहरू, आफूलाई अलिकति रिल्याक्समा राख्न कोसिस गर्ने, कम्फर्टेबल तरिकाबाट राख्ने, अलि त्यहाँ बस्दाखेरि पनि अलि स्ट्रेन्जर तरिकाले होइन, केही फ्रेन्डली बिहेभहरू देखाउने, मन्द मुस्कानका साथ अनि सहज रूपमा कुराकानी गर्ने। यति चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। कुराकानी स्थिर रूपमा मात्र नसुने, त्यसमा साङ्केतिक अब प्रतिक्रियाहरू जस्तै टाउको हल्लाएर हजुर अँ हो, यस्ता पनि हामीले के गर्न सक्छौँ भने प्रयोग गर्न सक्छौँ। त्यसैले अन्तर्वार्ता सकिएपछि सबैलाई धन्यवाद दिन पनि नबिर्सिने, आफ्ना कुनै पनि सामग्री नछुट्याएर नमस्कार गर्ने नि, अनि त्यसरी फर्कियो भने पनि हामीलाई, किनकि हामी निस्किने बेलामा अङ्क राख्ने हो, त्यहाँ राम्रो इम्प्याक्ट दिन सक्छ। अब हामीले त्यहाँ अन्तर्वार्ता दिँदा आफूलाई यान्त्रिक रूपमा प्रस्तुत गर्ने होइन, हामीले अन्तर्वार्ता दिँदा आफूलाई बनावटी रूपमा त्यहाँ प्रस्तुत गर्ने होइन, स्वाभाविक रूपमा प्राकृतिक गतिविधिका रूपमा आफूलाई प्रस्तुत गर्ने हो र निस्किने हो। साथीहरू, यहाँसम्म एकचोटि हेर्दै गर्नुहोस्। म तपाईँलाई 10 सेकेन्ड जति ब्रेक लिएँ, मेरो यहाँ ल्यापटपको चार्जर छुट्यो। ओके, अब साथीहरू थोरै अब म तपाईँहरूलाई के भन्छु भने अलि बेटर गर्नुपर्छ, बेटर गर्न सक्छु भन्ने सोच पनि राख्न सक्नुपर्छ, स्ट्रङ्गर बन्नुपर्छ, अलि बिगर बन्नुपर्छ। म टिचर बन्नै बाँकी छ भनेर सोच्ने होइन, म टिचर बन्न योग्य छु भनेर सोच्नुहोस् अनि बेटर हुन्छ। मलाई सोध्छन् यहाँ म एन्सर दिने हो, मलाई यहाँ मूल्याङ्कन गर्छन्, मैले केही जान्दिनँ, यहाँ सुन्नेले मात्रै सबै जानेका छन् भनेर बुझ्ने होइन। अलि स्ट्रङ्गर बन्नुहोस्, अलि बिगर पनि बन्ने कोसिस गर्नुहोस्, बल्ल त्यहाँनिर सफलता छ। साथीहरूलाई कतिलाई त के लाग्छ भने अन्तर्वार्ता भनेको लक लाग्ने कुरा हो भनी भन्ने चलन छ। त्यसो होइन। लक भनेको लेबर अन्डर करेक्ट नलेज हो। यालिसीके लक भनेको लेबर अन्डर करेक्ट नलेज, सही ज्ञानको आधारमा हामी जुन मेहनत गर्छौँ त्यसलाई मात्र लक लाग्छ। होच्चाको भरमा कसैलाई लक लाग्नेवाला छैन साथीहरू।
यो मैले थोरै आफ्नो विषयवस्तुहरूलाई यसरी भन्न चाहेँ। अब म तपाईँहरूलाई केही क्वेसनहरूको बारेमा पनि छलफल गर्छु र यसको बारेमा पनि कुरा गर्न चाहन्छु। थोरै सुनौ साथीहरू। एक दुईवटा प्रश्नहरू पनि सो गरौँ न, अनि म तपाईँहरूको एक दुईजनाको कुरा पनि सुन्छु। मेसेज पनि पठाउनु भएको रहेछ। ठिक छ, अहिले हेरौँ ल, थोरै हेरौँ। अन्तर्वार्तामा केही सोधिने सामान्य प्रश्नहरू छन्। तपाईँको परिचय भन्नुहोस्, परिचय दिनुहोस्, तपाईँले आफूलाई कसरी चिनाउनुहुन्छ, यी पहिलोचोटि सोधिन्छन्। यसमा नाम, ठेगाना, शैक्षिक योग्यता, अनुभव, तालिमलाई क्रमशः समेटेर नातिकन शिष्ट भाषा, शैली र लवजमा परिचय दिने। समय सीमा तोकेर यति समयभित्र भनेमा सोही अनुसार विषयवस्तुलाई थपघट गर्ने। 1 मिनटभित्र तपाईँको परिचय दिनुहोस् त, त्यसो पनि भनिन्छ। समयावधिभित्र योजना बनाउन सक्ने क्षमता छ कि छैन परीक्षण भइसक्यो। प्रस्तुतिमा धारा प्रवाह छ कि छैन चेक भइसक्यो। निश्चित समयसम्म नरोकिकन लगातार बोल्न सक्ने क्षमताको परीक्षण यसले गर्छ। त्यसैले तपाईँको परिचय दिनुहोस् भन्ने बित्तिकै हामीले यति कुरा समेट्नु पर्यो साथीहरू। अर्को पनि पाठ छ हामीसँग, तपाईँले शिक्षण पेसा नै किन रोज्नुभयो, तपाईँले यसका केही जस्टिफिकेसन दिनुपर्छ। यो प्रश्नले तपाईँ हाम्रो रुचि, तपाईँ हाम्रो सक्षमता, पारिवारिक सहयोगको परीक्षण, यी कुराहरूलाई चाहिँ आशा गरेको हुन्छ। निकै चनाखो भएर उत्तर दिने। सम्भव भएसम्म जीवनसँग मिल्ने कुनै घटनाहरू छ भने त्यसलाई उदाहरण दिएर आफू यो पेसामा उत्प्रेरणा मार्फत लागेको भन्ने। कसैको त बुवा र मम्मीले पनि पढाउन सक्नुहुन्छ। यो अवस्थामा चाहिँ मेरो बाबा मम्मीले पनि पढाउनुहुन्थ्यो। उहाँले कपी चेक गर्दा म त्यहाँ जाँदा सरको छोरो सरको छोरो भन्थे, म त्यही भएर खुसी भएर म टिचर राम्रो लागेर म यहाँ आएँ जसो पनि भन्न सक्नुहुन्छ। यस पेसाले आफू व्यक्तिगत रूपमा मनदेखि, मस्तिष्कदेखि, परिवारदेखि, समाजदेखि राष्ट्रिय रूपमा हुन सक्ने एउटा योगदानको बारेमा, समर्पण भावको बारेमा जोड्ने। साना साना प्रश्नमा पनि सोध्ने सम्भावना हुन्छ। तपाईँको रुचिको पेसा के हो? यो क्षेत्रमा के तपाईँले आफूलाई योग्य ठान्नुहुन्छ? तपाईँ यहाँ शिक्षक बन्दा तपाईँको परिवारको संरचना के छ? घर छोडेर अन्त जाहेर खानुपर्छ, सहयोग गर्छ नि त? तपाईँ विवाहित हुनुहुने रहेछ, भर्खर बिहा भएको, तपाईँ चाहिँ जाहेर खानको लागि घर परिवारले छोडिदिन्छ त? यो पेसामा लाग्दा तपाईँको परिवारमा सहयोग हुन्छ कि हुन्न? घरमा बुढा बुवा आमा हुनुहुन्छ, सानो बच्चा छ, के गर्नुहुन्छ? यस्ता प्रश्नहरू चाहिँ सिम्पल तरिकाबाट सोधिएको हुन्छ, जसले हाम्रो शिक्षण पेसा नै किन रोज्नुभयो भन्ने कुराको चाहिँ उत्तर चाहन्छ। त्यसपछि साथीहरू, पहिला के काम गर्नुहुन्थ्यो र किन छाड्नुभयो भन्ने कुरा आउँछ। धेरैजनाले गल्ती गर्ने ठाउँ यहाँ, पहिला के गर्नुहुन्थ्यो भनेपछि पहिला काम गर्ने कामलाई पुरै नकारात्मक रूपमा वर्णन गर्ने, नराम्रा पक्ष मात्रै उल्लेख गरिदिने, त्यस्तो गर्ने होइन। पहिलाको पनि नकारात्मक काम छ भने केही पनि उजागरै नगर्ने। वर्तमान हामी जुन पेसामा जान्छौँ त्यसमा आफ्नो चाहिँ आकर्षण भएको कुरालाई चाहिँ व्यक्त गर्ने र अगाडि बढ्ने। अब विषयवस्तुमा जान सक्छ। कक्षा कोठामा एउटा शिक्षकको भूमिका के हुन सक्छ भनेर सोधिन्छ। अब बुझ्नु पर्यो हामीलाई चाहिँ, शिक्षकलाई हामीले शिक्षण सिकाइ क्रियाकलापको सञ्चालक रूपमा मान्छौँ, नियन्त्रकको रूपमा मान्छौँ, प्रेरणा दिने व्यक्तिको रूपमा मान्छौँ, ज्ञानको स्रोत भण्डारण गर्ने व्यक्तिको रूपमा मान्छौँ, परीक्षकको रूपमा मान्छौँ, ज्ञानदाताको रूपमा मान्छौँ, मूल्याङ्कनकर्ताको रूपमा लिन्छौँ। यो चाहिँ बुझ्नु पर्यो। अब हामीले बुझ्नुपर्छ। अर्को पाठमा तपाईँलाई सोधिन्छ, विद्यालयमा एउटा शिक्षकको दायित्व के हुन सक्छ भनेर। यो भनेको शिक्षकको काम कर्तव्य र अधिकारबाट सोधेको। एक लाइनमा भन्ने, विद्यालयको व्यवस्थापन गर्न, प्रशासनलाई सहयोग गर्न र परीक्षा सञ्चालन गर्ने उत्तरदायित्व। परेको बखतमा अतिरिक्त क्रियाकलापको सञ्चालन गर्ने र अग्रसरको भूमिका निर्वाह गर्ने। विद्यालयले राखेका बैठकहरूमा सक्रियपूर्वक सहभागी हुने, निर्णय प्रक्रियामा सहयोगी बन्ने, अभिभावकहरूसँग चाहिँ सुमधुर पेसागत सम्बन्ध कायम गर्ने, विद्यालयका हरेक घटना र गतिविधिलाई समाधानको रूपमा सहयोगी बन्ने, नकारात्मक रूपमा होइन।
समाजमा शिक्षकको भूमिका के के हुन सक्छ भनेर फेरि प्रश्न सोध्न सकिन्छ। शिक्षक भनेको आदर्श व्यक्ति हो, अनुकरणीय छ यसको भूमिका। शिक्षक भनेको समयनिष्ठताको पालनकर्ता हो, कर्तव्यनिष्ठताको पालनकर्ता हो, अनुशासित व्यक्ति भनेर बोल्ने। शिक्षक भनेको मिलनसार व्यक्ति हो, मृदुभाषी हो भनेर पनि बुझ्नु पर्यो। शिक्षक भनेको धुम्रपान चाहिँ मद्यपान तथा दुर्व्यसनमा नलाग्ने व्यक्ति हो भनेर बुझाउनु पर्यो शिक्षकको भूमिका। शिक्षक भनेको यस्तो मान्छे हो जसले हरेक व्यक्तिको व्यक्तिगत फाइदाको लागि, सामाजिक चाहिँ विकासको लागि, वातावरण हितमा काम गर्ने व्यक्ति हो भन्ने चाहिँ भूमिका हुन्छ भनेर बताउनु पर्यो। अब प्रश्न आउट पनि हुनसक्छ, दिनहुँ चाहिँ यतिजना मान्छेहरू चाहिँ के हुन्छ, बाहिर गएका छन्, एयरपोर्टबाट उडेका छन्, यस्ता हाम्रो देशमा शैक्षिक पलायनहरू छन्, त्यसका कारणहरू के हुन् भनेर चाहिँ सोधिदिन पनि सकिन्छ। हामी त म्यानेजमेन्टको मान्छे हो नि, अकाउन्टको दिँदै जाँदैछौँ नि, धेरै कुराहरू सोधिन्छ त्यहाँभित्र। शैक्षिक जनसङ्ख्या वृद्धिका कुराहरू, अहिले हामीसँग चाहिँ जीवन उपयोगी व्यवहारिक तथा गुणस्तरीय शिक्षामा भएको कमीका कुराहरू, देशमा भएको राजनैतिक अस्थिरताका कुराहरू, सामाजिक आर्थिक तथा राजनैतिक सुरक्षाका कमीहरू, यी कुराहरूलाई तपाईँहरूले विषयवस्तु बनाएर पस्किने, तर सोचेर बल्ल बल्ल भन्ने होइन। सोध्न सक्छ प्रश्नले फेरि, यस्तो पलायन रोक्न के गर्न सकिएला, होइन र? हरेकको कारण पहिचान गर्ने हो अनि त्यसको निराकरण गर्ने हो, त्यतातिर लाग्ने। अनि अरू पनि हुनसक्छ, शिक्षालाई व्यवहारिक र जीवन उपयोगी बनाउन के गर्नु पर्ला, होइन? वर्तमान आवश्यकता पुरा गर्ने पाठ्यक्रम निर्माण गर्नु पर्यो। यहाँ अहिले तपाईँले भन्नु सक्नु पनि पर्छ कि पाठ्यक्रम निर्माण गर्ने क्रममा, करिकुलम बनाउने क्रममा, यहाँ सिलेबस बनाउने क्रममा, क्वेसन बनाउने क्रममा जुम्ला, हुम्ला, रोल्पा, कालीकोट, रोल्पाका विद्यार्थीहरूलाई त्यहाँलाई सोधेर अथवा त्यहाँ पढाउने शिक्षकहरूलाई सोधेर आवश्यकताको आधारमा बनाएको छ र काठमाडौँ भ्यालीभित्र बसेका दुई चारजना मान्छेहरूले चाहिँ पाठ्यक्रम बनाएको छ, सिलेबस निर्माण छ, त्यसको आधारमा प्रश्नहरू निर्माण गरिरहेका छन्। ती धेरै कुराहरू छन्, ती विषयवस्तुहरूलाई समेटेर यस्तो गर्नुपर्छ भन्नु पर्यो। शिक्षक तालिममा जोड दिने कुरा, दैनिक र व्यवहारको रूपमा चाहिँ शिक्षाका लागि सहजकर्ताको भूमिका प्रवाह गर्ने कुरा, यी सबै भन्नुपर्छ। हाम्रो अहिले राष्ट्रिय पाठ्यक्रमको कुरा, स्थानीय तहको पाठ्यक्रमका कुराहरू पनि जोड्ने गर्नुपर्छ। शिक्षालाई व्यवहारिक बनाउन शिक्षकै चाहिँ के हुनुपर्छ, पढ्नुपर्छ, शिक्षकै के हुनुपर्छ, अध्ययनशील बन्नुपर्छ भन्ने पनि भन्नु सक्नुपर्छ कि। बरु तपाईँले घुमाइ घुमाइ लाइन भन्दा पनि हुन्छ। शिक्षाको गुणस्तर शिक्षकको गुणस्तरभन्दा माथि हुन सक्दैन। शिक्षाको गुणस्तर भन्ने कुरा शिक्षक जस्तो छ त्यस्तै निस्किने हो। त्यही भएर शिक्षाको गुणस्तर शिक्षक गुणस्तरभन्दा माथि हुन सक्दैन भन्नु पर्यो। त्यसैले शिक्षकलाई बेला बेला चाहिँ रिफ्रेसमेन्ट तालिम दिनुपर्छ, नवप्रवेशी तालिम दिनुपर्छ, यो कुरा भन्नु पर्यो। तपाईँ जस्तै अन्य सक्षम उम्मेदवारहरूबिच तपाईँलाई किन छनौट गर्नुपर्छ भनेर सोधिन्छ। यो त सोध्छ सोध्छ। अनि फेरि म जस्तै अर्को उम्मेदवारलाई यसो यसो गर्नुपर्छ, म पढाएको उहाँहरू नपढाएको नयाँ हुनुहुन्छ, यस्तो हुनुहुन्छ भन्ने होइन। अरूको बारेमा नेगेटिभ कुरा बन्द, चट्टै बन्द, आफ्नो मात्रै सकारात्मक कुरा गर्ने। भन्ने मेरो लक्ष्य नै शिक्षक बन्ने हो, यसैमा समर्पित भइराखेको छु, अहिलेसम्म अनवरत रूपमा आइरहेको छु। स्कुलमा पढाउनु नपाउँदा यहाँ घर आएर ट्युसन कोचिङ पढाएको छु, मास्टर बन्ने रहर छ ठुलो। यहीँ शिक्षक बन्न भनेर बिएड गरेको छु, एमएड गरेको छु, यहीँ शिक्षक बन्न भनेर यहाँ तालिम लिएको छु। त्यसैले यो क्षेत्रमा म चाहिँ शिक्षक बन्न आएको भन्नु पर्यो। अवसर पाइयो भने देशको सेवा गर्ने हो, जनताको लागि चाहिँ कसरी योगदान गर्ने हो, त्यस्ता बारेमा चाहिँ उदाहरण दिने। अनि सामुदायिक विद्यालयको नतिजा बिग्रेको बिग्रेछ, यस्तो अवस्थामा शिक्षकको भूमिका के हुन्छ भनेर सोध्नु पर्यो। सामुदायिक विद्यालयको नतिजा सुधारमा शिक्षकको भूमिका के हुने हो भन्नु पर्यो। हुनसक्छ राजनीतिक हस्तक्षेपको अन्त्य गरिदिने, शिक्षक एउटै हो, सबैको लागि समग्र व्यक्तित्व, यहाँ शिक्षा क्षेत्रभित्र कुनै राजनीतिक कुरा हुँदैन भन्नु पर्यो। अभिभावकहरूको पनि संलग्नता सुनिश्चित गर्नु पर्यो। पेसाप्रति पनि शिक्षकहरूलाई समर्पण गराउनु पर्यो। कतिखेर चाहिँ घन्टी बज्छ र भाग्ने भन्ने होइन। हरेक दिन 40-45 दिएको पिरियडभित्र 45-50 मिनट 1 घन्टा घन्टीभित्र पढाइराख्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। पेसाप्रति शिक्षकको समर्पण भाव आउनु पर्यो। कक्षा कोठामा बालमैत्री शिक्षण गर्न सक्नु पर्यो। अनि शिक्षक तालिमका कुरा, अनुगमनका कुरा, मूल्याङ्कनको कुरा, चुस्त प्रशासनका कुराहरू, भौतिक संरचनाका कुराहरू यसमा जोड्नु पर्यो साथीहरू तपाईँहरूले। अनि असल शिक्षकका गुणहरू के के हुन् भन्न सक्छ? असल शिक्षकका गुणहरू व्यक्तिगत गुणहरू छन्, शैक्षिक गुणहरू छन्, सामाजिक गुणहरू छन् भनेर तपाईँले चाहिँ पढेका कुराहरू, शिक्षकका गुणहरू, व्यक्तिगत गुणहरू, शैक्षिक गुणहरू, सामाजिक गुणहरू आदि इत्यादिको बारेमा बताउनु पर्यो। शिक्षक भइसकेपछि विषयवस्तुको ज्ञानको बारेमा, यो मनोविज्ञानको जानकारीको हुनुपर्छ भन्ने बारेमा, प्रगतिशीलको बारेमा, पेसाप्रति निष्ठावानको बारेमा, वफादारको बारेमा, नवप्रवर्धनको जानकारको बारेमा, समान व्यवहारको बारेमा, अनुकरणीयको बारेमा, घनिष्ठ सम्बन्धको बारेमा सबै कुरा बोल्नु पर्यो। बालमैत्री शिक्षण सिकाइ क्रियाकलापमा के हुन्छ, कसो हुन्छ, के गरी काम गर्न सकिन्छ भनेर सोध्न सकिन्छ। यसभित्र पनि तपाईँहरू बसेर के गर्नु पर्यो, थोरै चाहिँ एन्सर दिनु पर्यो। त्यसैले प्रश्न कसरी सोधिएको छ त्यही अनुसार मैले चाहिँ उत्तर दिनुपर्छ भन्ने कुरा तपाईँले भुल्नु भएन साथीहरू। तपाईँहरूलाई अब कानुनमा लगेर सोधिन्छ त्यसपछि, हैन? तपाईँले चाहिँ संविधानका मौलिक हकहरूको विषयवस्तुमा जान्नु पर्यो, शिक्षा ऐनको बारेमा, नियमावलीको आधारमा तपाईँलाई यहाँ जागिरबाट पोस्टिङ हुनु भने कति दिनका भित्र नियुक्ति पत्र बुझेको, कति दिनका भित्र चाहिँ विद्यालयमा हाजिर हुन जानुपर्छ, त्यो कुरा सोधिन्छ। तपाईँहरूको पेन्सन पाउने अवधि कति हो, कतिमा छ भनेर सोधिन्छ। यी धेरै कुराहरूको विषयवस्तुहरूलाई त्यहाँ समेटेर सोधिएको हुन्छ साथीहरू। त्यसैले अन्तर्वार्तामा जानु अगाडि तपाईँले एकपटक सामान्य प्र्याक्टिस गरेर त्यहाँभित्र छिर्नुपर्छ। म तपाईँहरूलाई अहिलेलाई यति मात्रै विषयवस्तु भन्न चाहेँ। 8 पनि बज्यो। केही छ साथीहरूको भने एक दुईजनाले ह्यान्ड रेज गर्न सक्नुहुन्छ र बोल्नुहोस्। केही छ भने ह्यान्ड रेज गर्न सक्नुहुन्छ है। ओके, ल साथीहरू, यति भने मैले। र तपाईँहरूलाई केही जिज्ञासा छ, कसो छ भने चाहिँ फेरि तपाईँहरूको चाहिँ एउटा बसौँ बसाइ यस्तो चाहिने थियो भन्ने जस्तो लाग्छ भने फेरि बसौँला। अब यसमा केही समस्या भएन है त। र केडीजीले एउटा चाहिँ उठाउनु भएको छ हात। ओके, अनम्युट गर्नुहोस् त साथी। गर्नु। ओके, ल सम्पूर्ण साथीहरूलाई फेरि अग्रिम सफलताको शुभकामना, बेस्ट अफ लक। आजको लागि गुड नाइट, धन्यवाद।
नमस्कार, नमस्कार सर।